भन्नुभएको थियो, जसले उठाउन सक्छ त्यसैसँग छोरीको विवाह गरिदिन्छु भनेर। रामले त सजिलै उठाउनु भयो, उठाउनु मात्रै होइन भाँची नै दिनुभयो। भाँचियो, अब त विवाह गरिदिनु पर्यो। भगवती सीता उच्च आसनमा हुनुहुन्थ्यो, उच्च आसनबाट फुलको माला लिएर तल झर्नुभयो, तल झर्नुभयो। अब भगवान रामको छेउमा आउनुभयो, फुलको माला लगाइदिनु पर्यो नि त। फुलको माला लाउन खोज्नुहुन्छ, भेट्नु नै हुन्न, अग्लो हुनुहुन्छ। भगवान राम त अग्लो हुनुहुन्छ। सीताले यसो यसो गर्नुहुन्छ, भेट्नु नै हुन्न, भेट्नु नै हुन्न। अब लाज भइसक्यो, भगवान राम झुक्नुहुन्न, सीता भेट्नुहुन्न। लक्ष्मणले सोच्नुभयो कमसेकम दाजु यसो झुक्दिएको भए पनि त हुन्थ्यो नि, भाउजूले सजिलै लगाइदिनुहुन्थ्यो, भाउजूलाई लाज भइसक्यो, दाजु किन नझुकेको होला। इसारा पनि गर्नुहुन्छ लक्ष्मणले, दाजु झुक्नुहोस् न भनेर। झुक्नु नै हुन्न, सीता भेट्नु नै हुन्न, गाह्रो भयो, लाज भइसक्यो। सोच्नुहोस् त, कल्पना गर्नुहोस् त कस्तो हुन्छ, लाज हुन्छ नि। सब छन्, आफू भेट्दै नभेटेको अवस्था छ। हुनेवाला श्रीमान झुक्दै झुक्दैन, कति लाज हुन्छ। लक्ष्मणले यसो सोच्नुभयो, भाउजूलाई त लाज भइसक्यो, अब यसो गर्छु, गएर दाजुलाई ढोग्छु। दाजुलाई ढोगेपछि त ए भाइ के गरेको भनेर पक्कै मलाई उठाउन खोज्नुहुन्छ। उठाउन खोज्दा त निहुरिनुपर्छ, त्यही निहुरेको झ्वाकमा, निहुरेको बेलामा पक्कै भाउजूले माला लगाइदिनुहुन्छ होला भन्ने सोचेर लक्ष्मण जानुभयो, भगवान रामलाई ढोग्नुभयो। दाजुलाई ढोग्दा ए भाइ यो के गरेको भनेर उठाउन खोज्नुभयो, उठाउन खोज्दा त निहुरिनुपर्छ नि त, झुक्नुभयो। त्यही मौकामा भगवती सीताले भगवान रामलाई फुलको माला लगाइदिनु भयो। त्यसपछि राजर्षि जनकले अयोध्यामा खबर पठाउनु भयो जन्ती लिएर आउनु भनेर महाराज दशरथलाई। महाराज दशरथले जन्ती लिएर आउनुभयो जनकपुरमा, अनि धुमधामसँग भगवान रामको विवाह भगवती सीतासँग भयो। सीता एकदमै सजिनु भएको छ, मेहन्दी लगाउनु भएको छ, बेहुली कति राम्रो देखिनु भयो, एकदम मेहन्दी लाउनु भएको छ, सजिनु भएको छ। आउनुहोस् एउटा भजन, भजन पश्चात हाम्रो यस यज्ञमा भगवान राम र सीताको पनि आगमन हुनेछ।
श्री सिया रामचन्द्र भगवानको जनकपुरमा रामाई दुल्हा बनेर दर्शन गर्छौँ फूल चढाइ। जाऊ जाऊ सखी पर्सिनलाई फूल लिएर। जय हो श्री राधे। जनकपुरमा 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 रामाए दुल्हा बनेर, जनकपुरमा रामाए दुल्हा बनेर, जाउँ है सखी पर्सिनलाई फुल लिएर, जाउँ है सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा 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 रामाए दुल्हा बनेर, जनकपुरमा रामाए दुल्हा बनेर, हे जाउँ है सखी पर्सिनलाई फुल लिएर, जाउँ है सखी पर्सिनलाई फुल लिएर। जय सिया राम। अयोध्यामा राम जन्मे जनकपुरमा सीता, अयोध्यामा राम जन्मे जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता। विष्णुजीले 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 अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, हे जाउँ है सखी पर्सिनलाई फुल लिएर, जाउँ है सखी पर्सिनलाई फुल लिएर। जय हो श्री सिया।
हरि श्री राधे। फुलले पर्सिएर रामले धनुधारे, फुलले पर्सिएर रामले धनुधारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे। विष्णुजीले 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 अवतार लिए राम बनेर, विष्णुजीले अवतार लिए राम बनेर, हे जाउँ है सखी पर्सिनलाई फुल लिएर, जाउँ है सखी पर्सिनलाई फुल लिएर। हरि बोल राधे। रामजीको लीलादेखि सीता छक्क परी, रामजीको लीलादेखि सीता छक्क परी, फुलको माला हातमा लिई स्वयंवर गरी, फुलको माला हातमा लिई स्वयंवर गरी। लक्ष्मीजीले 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 अवतार लिइन् सीता बनेर, लक्ष्मीजीले अवतार लिइन् सीता बनेर, जाउँ है सखी पर्सिनलाई फुल लिएर, जाउँ है सखी पर्सिनलाई फुल लिएर। हे जनकपुरमा राम आए दुल्हा बनेर, जनकपुरमा राम आए दुल्हा बनेर, ए जाउँ है सखी पर्सिनलाई फुल लिएर, जाउँ है सखी पर्सिनलाई फुल लिएर। जय हो राधे। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, ओ यो अधुरो जीवन दुई दिनको घाम छाया। हे रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो